आज आमाको मुख हेर्ने औँसी धेरैजनाले हेर्नुभयो होला, कसैले अगाडिबाट अनि कसैले सामाजिक सञ्जालबाट। म पनि यसै गर्छु। अहिले परदेशमा भएर होइन, मैले स्वदेशमै हुँदा पनि आमाको मुख सधैँ देख्ने अथवा हेर्ने त्यो अवसर उपभोग गर्न सकिनँ, किनकि जहाँ जन्मे त्यहाँ केही प्रारम्भिक शिक्षा लिइसके पछाडि आमाको काख छोडेर, आमाको साथ छोडेर अलिकति पर ठुलो भन्न ठुलो सहरमा छिरेँ। यो मेरो मात्रै कथा होइन, तपाईँ हामी सबैको कथा यस्तै हो। 95% आम नेपालीहरूको कथा भन्दैछु म। केही पर्सेन्ट, केही प्रतिशत यो वर्गमा नपर्नुहोला, त्यो छुट्टै विषय हो, तर अधिकांश बहुसङ्ख्यकको भोगाई यस्तै हुन्छ। त्यसैले आमालाई मिस गर्नु भनेको चाहिँ मेरो बुझाइमा सिङ्गो घर अनि परिवारलाई मिस गर्नु हो। किन थाहा छ? किनकि मलाई अझै याद छ, मेरो मम्मी, म मम्मी भन्ने गर्छु आमालाई, मलाई जसले सिकाउनु भयो उहाँले मलाई यही बानी लगाइदिनु भयो बच्चैदेखि। त्यो हुँदा मलाई आमाभन्दा मम्मी भन्न सजिलो लाग्छ। उहाँलाई कहिले घरमा देखिनँ भने नि मलाई त्यो घर कहिल्यै उज्यालो लाग्दैन थियो। म सानो छँदा, सानो छँदा भन्दा पनि अब कसरी भनौँ, झन्डै एसएलसी पास गर्ने बेलासम्मको कुरा। उहाँ कहिले काहीँ काठमाडौँ जानुभयो भने मलाई उहाँ फर्केर नआउनुन्जेलसम्म त्यो घर यति विरक्त लाग्थ्यो, त्यो कुरै छाडिदिनुहोस्। सायद मेरो भोगाई र तपाईँको भोगाई 100% नमिल्न पनि सक्छ, तर मलाई लाग्छ हरेक परिवारमा, हरेक व्यक्तिको जीवनमा आमाको स्थान यस्तै प्रिय र यस्तै महत्त्वपूर्ण हुन्छ, जसरी शरीरको लागि मुटु मस्तिष्क छ, आँखाको लागि नानी छ। हो, म त्यही व्यक्ति हो। पछाडि आमालाई वर्षको एकचोटि मात्रै भेट्न थालेँ। एकचोटि, यो अर्थमा एकचोटि भेटेर 2-4 दिनसम्म बस्थेँ, त्यो पनि दसैँको लामो बिदा पारेर। गाउँ जाने सपना भन्दा पनि मलाई आमालाई भेट्ने सपना रहन्थ्यो सधैँ, जब म काठमाडौँमा थिएँ। त्यसो त लाग्न सक्ला मलाई चिन्नुहुने, मलाई व्यक्तिगत रूपमा थाहा पाउनुहुनेले मेरो घर र काठमाडौँको दूरी त्यति धेरै टाढा छैन, गए त भइहाल्यो नि भन्नु होला। तर नि मान्छे सपनाको पछि दौडिएपछि उसँग समय, खास गरी घर परिवार अनि यस्तै यस्तै भावनात्मक कुराहरूमा कमी हुँदो रहेछ। त्यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो, मैले यही भोगेँ। र वर्षमा एकचोटि मुस्किलले घर जाने गर्थेँ, आमा भएको ठाउँमा, मेरो मम्मी रहनु भएको ठाउँमा। त्यसो त मलाई घर जाने रहर कहिले लागेन, त्यो छुट्टै पाटो छ किन लागेन। आमालाई भेट्ने रहर, आमालाई देख्ने रहर र आमालाई मेरो उपस्थितिले खुसी बनाउने प्रयास मात्रै थियो मेरो घर जानको उद्देश्य, यानि कि म जन्मिएको ठाउँ जानको उद्देश्य। म सानै छँदा मेरो स्मृतिमा रहेको एउटा घटनाले मलाई घरसम्मको स्मृति र त्यो खुसीका पलहरू खासै खासै अनुभूत भएन। परिवारमा आमाभन्दा बढी, आमालाई भेट्नुभन्दा बढी ठुलो सपना रहने अरू खुसीहरू खासै बाँकी रहेन। त्यसो त मेरो परिवार सङ्ख्यात्मक रूपमा निकै ठुलो छ, सबैजना एकदमै प्रिय हुनुहुन्छ। म सबैको माया र सबैको साथले म यहाँ छु। मलाई सबैले यति धेरै माया गर्नुभएको छ, यति धेरै विश्वास दिनुभएको छ, सायद त्यसैले होला मलाई आज पनि कुनै पनि कार्य जो मैले ठिक ठानेको हुन्छु त्यो गर्दा अथवा त्यो गर्नलाई कुनै दुविधा नै लाग्दैन। मलाई यति आत्मविश्वास छ कि मैले गरेको काम 100% सही हुन्छ। यो मेरो सोचाइ गलत पनि हुनसक्छ, तर यो सिर्फ मेरो सोचाइ हो है। प्रसङ्गभन्दा अलि बाहिर गयो होला। म आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसी, माता तीर्थ औँसी, यसैको सेरोफेरोमा आफ्नो भनाइहरू प्रस्तुत गरिरहेको छु। मलाई थाहा छैन यो मैले यहाँ तपाईँलाई भनेर सुनाउन जरुरत छ अथवा छैन। मेरो कथामा, मेरो भोगाइमा तपाईँलाई इच्छा अथवा तपाईँलाई रहर लाग्छ लाग्दैन, तपाईँलाई मनपर्छ पर्दैन, तपाईँ सुन्न चाहनुहुन्छ हुँदैन। र म भन्छु मैले यो तपाईँले सुन्नुहोस्, तपाईँलाई मन परोस् भनेर भनिरहेको छुइनँ। म यतिखेर जब अहिले बोलिरहेको छु एक्लै नै छु र त्यसो त मैले एक्लै बोल्ने अभ्यास धेरै अगाडि गरेको छु। जब म रेडियोमा बोल्ने कार्यक्रम प्रस्तोता बन्ने सपना लिएँ अथवा मेरोमा कहिले सपना आयो, त्यो कहिले चाहना आयो मलाई थाहा छैन, त्यो बेलादेखि एक्लै बोल्ने मेरो अभ्यास छ। र जिन्दगीका कुनै पल, कुनै समय मैले एउटा कोठामा बसेर यति धेरै बोलेको छु। त्यो कोठा चाहिँ रेडियो स्टेसन हो, रेडियो स्टुडियो हो। त्यसैले एक्लै बोल्न, रेकर्ड गर्न मलाई खासै साथी आवश्यकता पर्दैन। यतिखेर म आफ्नो फिलिङ्स म आफैलाई सुनाइरहेको छु। र धेरैले भन्नुहोला न रेकर्ड गरेको भए पनि हुन्थ्यो अथवा नसुनाएको भए पनि हुन्थ्यो। किन पनि सुनाइरहेको छु, किन पनि भनिरहेको छु भने म आफैलाई आफ्ना कुराहरू भनेर मन हलुङ्गो पार्न चाहन्छु। म यतिखेर मेरो परिवारसँग यति लामो कुरा गर्न सक्दिनँ, म यतिखेर मेरो आमासँग कुरा गर्न सक्दिनँ। आमासँग त कुरा गर्ने प्रयास गरे पनि म यति लामो, यति मजाले कुरा गर्न सक्दिनँ। अहिले व्यस्त छु, टाढा छु र पनि कम्तीमा हप्तामा एकचोटि दुईचोटि कुरा गर्छु। व्यस्तताको बावजुद आमालाई नसम्झिएको दिन, आमासँग बोल्न नचाहेको दिन त हुँदैन। चाहँदा चाहँदै पनि मान्छे आफ्नै सपनाको दास बनिरहेको हुन्छ। म दौडिरहेको हुन्छु र त्यो दौडिँदै गर्दा, सुस्ताउँदै गर्दा कतै फोन गर्छु। सधैँ कुरा हुन्छ भन्ने छैन, हुँदैन। र यो पटकको माता तीर्थको औँसीमा पनि आजसम्म, यतिखेरसम्म मैले आमासँग बोलेको छैन। यसको मतलब मैले आमालाई माया गर्दिनँ होइन। म जस्तै थुप्रै छोराहरू हुनुहुन्छ, थुप्रै छोरीहरू हुनुहुन्छ जसले आमासँग बोल्न चाहेर बोल्ने वातावरण हुँदाहुँदै पनि सकिराख्नु भएको हुन्न कि तालमेल मिलेको हुन्न अथवा सामञ्जस्यता मिलेको हुँदैन जिन्दगीसँग र जिन्दगीका भोगाइहरूसँग। म दिउँसो काममा जान्छु र कामको बिचमा पनि फोन गर्न नसक्ने होइन, तर म यो अर्थमा गर्दिनँ कि मेरो मम्मी अहिले नजिक त राम्रो सुन्नुहुन्छ, तर जब फोनबाट हामी बोल्छौँ, कुरा गर्छौँ, त्यति धेरै राम्रोसँग प्रष्टसँग बुझ्नु हुँदैन। अथवा उहाँ चाहिँ छोरासँग बोल्न पाउँदा एकदमै खुसी हुनुहुन्छ र त्यो खुसीले उहाँ अलि बढी नै पुलकित हुनुहुन्छ र राम्रोसँग सुन्न सक्नुहुन्न। सायद कारण के हुन सक्छ, तर यसरी दोहोरो कुराकानी गर्न सक्दिनँ। त्यसैले हिजो आज कुरा होला नहोला भनेर अघिल्लो दिनै प्रयास गरेँ। त्यसो त हरेक दिन कल गरे पनि हुने हो, नहुने होइन, तर चाहँदा चाहँदै मन हुँदा हुँदै पनि के हुन्छ मलाई थाहा छैन, अरूलाई पनि यस्तो हुन्छ कि हुँदैन। म हरेक दिन चाहिँ कल गर्दिनँ, हप्तामा दुईचोटि, हप्तामा एकचोटि, यस्तै यस्तै हुन्छ। सायद यो मेरो स्वभाव होला। मैले भन्न खोजेको, मैले माता तीर्थमा आमालाई शुभकामना दिएको छैन र आमाबाट शुभकामना लिएको छैन। यो वर्ष, अरू वर्षहरू गरेको छु र यो वर्ष सामाजिक सञ्जालमा आमाको तस्बिर सजाएर आमाको नाममा दुई चार शब्द पनि खर्च गरेको छैन। किन गरिनँ त्यो थाहा छैन। समय पनि थियो, आमासँग खिचिएका खिचाएका फोटोहरू पनि थिए, मन पनि थियो र पनि राखिनँ। खै त्यो कारण पनि थाहा छैन। म यतिखेर मेरो मनमा जे छ त्यही भनिरहेको छु। यो तपाईँ मन लागे सुन्नुहोस्, मन नलागे नसुन्नुहोस्, त्यो तपाईँको कुरा। मैले यहाँ किन प्रस्तुत गरिराखेको छु भने मेरो जस्तै भोगाई भोग्नुहुने मित्रहरू पनि अरू पनि हुनुहुन्छ र तपाईँलाई पनि सायद यस्तै फिल भएको थियो कि तपाईँको प्रतिक्रिया पनि लिउँ र आफ्नो मनका कुराहरू यहाँ प्रस्तुत गरेर आफू पनि हल्का बनाउँ र अरू कुनै कर्मतर्फ लागौँ अथवा अरू कुनै कामतर्फ लागौँ अथवा आनन्दपनको महसुस गरौँ, यही अर्थमा चाहिँ भनिरहेको छु। र सामाजिक सञ्जालमा फोटो राख्नु, सम्मान गर्नु त्यो त अत्यन्तै राम्रो भयो। आफ्ना आमालाई कम्तीमा एक दिन भए पनि सन्तानले सबैलाई देखाउँछन्, एकदमै खुसी लाग्छ। मैले धेरैजनाका, धेरै मित्रहरूका आमालाई, आमाको तस्बिरलाई लाइक गरेको छु, उहाँहरूलाई मनदेखि सम्मान व्यक्त गरेको छु। मलाई कसैले पनि कुनै पनि चिजलाई गरिदिउँ न त भनेर होइन, म केही गर्छु भने साँच्चै मनदेखि नै गर्छु। यदि तपाईँले राख्नुभएको तस्बिरमा म सामाजिक सञ्जालमा लाइक गर्छु, कमेन्ट गर्छु, कुनै एक्सप्रेसन तपाईँलाई त्यहाँ म चाहिँ व्यक्त गर्दछु भने त्यो तस्बिर, त्यो सामग्री मैले हेरेको हुन्छु, पढेको हुन्छु, यति ढुक्क हुनुहोस्। आज पनि त्यही गरेको छु, तर मैले राखेको छैन। आमालाई दिनभरि पनि खुब मिस गरेँ। मिस त सधैँ गरिन्छ, तर यस्ता अवसरमा खास गरिन्छ, किनकि सबैजनाले सम्झिराख्नु भएको हुन्छ र स्मृतिहरू ताजा बन्छन् र आफ्नो भुलेका कुराहरू पनि सम्झिन्छन्। झन् त्यो अतीत चाहिँ अझ ताजा र अझ सम्झिन लायक बनेर आउँछ। त्यसैले पनि मिस त अवश्य गरिएको हुन्छ। मिस गर्दा गर्दै पनि दिनभरि कल गर्न सकेको छैन। अब केही क्षणमा गर्छु। म यतिखेर यहाँ छु र यो रेकर्ड गर्दैछु, किनकि म फोन गरे पनि आमालाई यो सबै कुरा यसरी बेली विस्तार लाएर भन्न सक्दिनँ। तपाईँलाई अथवा जसले मलाई सुनिराख्नु भएको छ, जसले मलाई व्यक्तिगत रूपमा चिन्नुहुन्न, मेरो आमा चाहिँ उमेरले यतिखेर 76 साल र 76 वर्षकै हुनुभयो र जीवनका कुनै कालखण्डमा शारीरिक रूपमा धेरै दुःख भोग्नु भएकी, आफूले धेरै पीडाहरू सहेर, आफूले धेरै सङ्घर्ष गरेर हामीलाई खुसी दिनुभएकी आमा, धेरै समस्याहरू छन् शारीरिक रूपमा, त्यसैले स्वस्थ हुनुहुन्न। एकै वाक्यमा भन्नुपर्दा राम्रोसँग मैले बोलेका बुझ्नुहुन्न यहाँबाट, र मैले बोल्न चाहेका, भन्न चाहेका मेरो सबै कुराहरू मैले यसरी भनिराख्दा उहाँले बुझ्नुहुन्छ, सबै कुरा उहाँले चाहिँ लिनुहुन्छ अथवा यसै गरी नै बुझिदिनुहुन्छ भन्ने पनि छैन। तर यति धेरै माया गर्नुहुन्छ। मैले 10 मिनट 15 मिनट कुरा गरेँ भने उहाँले त्यो 15 मिनट 10 मिनटमा नि मेरै उन्नति, प्रगति र मेरै सफलताको लागि कामना गरिराख्नु भएको हुन्छ। अरू बेला त छँदैछ। मैले एक शब्द सुनाएँ भने उहाँलाई धेरै कुराहरू सुनाउनु पर्ने हुन्छ। भनेको छोरो टाढा छ, अझ म त सन्तानको पनि सबैभन्दा कान्छो सन्तान, सबैभन्दा सानो सन्तान। उहाँलाई लाग्दो हो सबैभन्दा सानो छ अथवा यसलाई धेरै कुराहरू बुझेको छैन, त्यसैले धेरै कुराहरू सम्झाउनुहुन्छ। मलाई एकदमै आनन्द लाग्छ र एकदम भावुक पनि हुन्छु। साँच्चै भनेको आमासँग कल गर्दा, आमासँग कुरा गर्दा म कैयौँ पटक रोएको छु, कल र मौन बसेको छु आमाको कुरा सुन्दै। आमालाई लाग्दो हो छोरो बोलेन, तर त्यो होइन सत्य। म आमासँग बोल्न चाहन्छु, म आमासँग आफ्ना हरेक कुराहरू सेयर गर्न चाहन्छु। जसरी म सानो हुँदा सेयर गर्थेँ, म त्यसै गरी बाँड्न चाहन्छु। तर नि जब मान्छे शारीरिक रूपमा आकारले ठुलो हुँदै जान्छ र जन्मिएका वर्षहरू व्यतीत गर्दै जान्छ, खै के हुँदो रहेछ, के पाउन दौडिन्छ, मैले अझै बुझ्न सकेको छैन। तर आफूले भन्न चाहेका कुराहरू, गर्न चाहेका कुराहरू सबै स्वतःस्फूर्त रूपमा गर्न सक्दो रहेनछ। म एकदमै स्पष्ट वक्ता हुँ भन्ने लाग्दछ म आफैलाई, तर पनि मैले यहाँ एक्सप्रेस गरिराखेको छु नि, यी सबै कुराहरू मैले भन्न सकिराखेको हुँदिनँ। तपाईँलाई मेरो यो भनाइ, मेरो यो अनुभव कस्तो लाग्यो मलाई थाहा छैन, तर सत्य यही हो, जिन्दगीमा मैले थाहा पाएदेखि र आजसम्म सबैभन्दा बढी माया मेरी आमाकै लाग्छ, मेरी मम्मीकै लाग्छ। सायद सबैलाई त्यही नै होला, आमाको माया लाग्दैन, आमाको याद आउँदैन, आमालाई मिस गर्दैन। सायद त्यस्ता भन्ने सन्तान अथवा त्यस्तो महसुस गर्ने सन्तानहरू बिरलै होला, कोही छैनन् भन्ने लाग्छ। कोही समयको दास होला, कोही परिस्थितिको दास होला, कोही चाहँदा चाहँदै गर्न नसकिराखेको होला, सम्झन नसकिराखेको होला, बस त्यति हो भन्ने लाग्छ। कोही आफ्नै समस्याहरूको परिबन्धमा परेको होला, बस त्यही हो भन्ने लाग्छ। सबैले मिस गर्नुभएको होला। मलाई त आफ्नो आमा मात्र होइन, हरेक आमाहरू उत्तिकै पूजनीय, उत्तिकै सम्माननीय, उत्तिकै ममतामय लाग्दछ।
हेर्नुहोस् न, कुन चाहिँ आमाले कुन चाहिँ सन्तानलाई माया गरेकी हुन्न र, होइन र? हरेकले आफ्नो सन्तानलाई उत्तिकै महत्त्वपूर्ण स्थानमा राखेकी हुन्छन्, उत्तिकै माया ममता वात्सल्य दिएकी हुन्छन्। त्यसैले हरेकले सायद आमालाई नसम्झने, मिस नगर्ने, आमालाई माया नगर्ने भन्ने हुँदैन। आजको दिन तपाईँहरू सबैले सम्झिनुभयो, नजिक हुनुहुन्थ्यो भने भेट्नुभयो होला, मिठो मिठो खानेकुराहरू खुवाउनु भयो होला, आमालाई उपहार दिनुभयो होला, मिठो बोलिदिनु भयो होला। त्यही त हो माया भनेको। मलाई यतिखेर मदर टेरेसाको एउटा भनाइ याद आइराखेको छ। उहाँले कतै भन्नुभएको थियो, विश्व शान्तिको लागि तिमी के गर्न सक्छौ भनेर आफैले प्रश्न गर्नुभएको थियो र जवाब पनि थियो कि घरमा जाऊ र आफ्नो परिवारलाई माया गर। हो, म त्यही चाहन्छु, मेरो आमा, मेरो घर परिवारलाई माया गर्छु। त्यो भनेको नै मेरो परिवारमा शान्ति हुन्छ, मेरो परिवार शान्ति हुनु अथवा मेरो घर शान्तिपूर्ण रहनु, समुदाय हो, समुदाय शान्तिपूर्ण रहेपछि गाउँ गाउँ हुँदै हुँदै राष्ट्र कम्प्लिटली पिसफुल बन्दछ। हरेकले आफ्नो आमालाई माया गर्नुभयो, अर्कोले अर्को आफूले आफ्नो मायालाई आफ्नो आमालाई माया गर्नुहुन्छ। यो क्रम बढ्दै बढ्दै संसारमा मायाभन्दा बढी के फैलिन्छ र, होइन र? माया बाँडे माया बढ्दछ, घृणा बाँडे घृणा बढ्दछ। आमालाई धेरै मिस गरेको छु, आमालाई धेरै सम्झेको छु। यो कुरा आमालाई पनि भन्छु र तपाईँलाई पनि सुनाएँ, सुन्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। र तपाईँका पनि मनमा यस्ता कुराहरू छन् भने एक्सप्रेस गर्नुहोस्। मैले जिन्दगीमा सिकेको एउटै कुरा के हो भने, केही कुरा मनमा लागेको छ भने कोही न कोहीलाई बताउनुहोस्, काहीँ न काहीँ एक्सप्रेस गर्नुहोस्। त्यसले तपाईँलाई रिलिफ दिन्छ, आनन्द दिन्छ। तपाईँ त्यस पछाडि तपाईँले गर्न चाहनुभएको कर्मलाई अगाडि सहज रूपमा बढाउन सक्नुहुन्छ। मनमा चाहनाहरू लिनुभयो, मनमा कसैलाई केही भन्न मन लागेका थिए र त्यो भन्नु भएन, मनभित्रै गुम्साउनु भयो भने तपाईँले त्यो कुराले टेन्सन त परिहाल्छ, त्योभन्दा बाहेक अरू कर्म पनि स्वतःस्फूर्त रूपमा गर्न सक्नुहुन्न र झन् अन्य समस्याहरूमा पर्नुहुन्छ। सबैजनालाई माता तीर्थ औँसीको शुभकामना, ढिलै भए पनि, र सबैजनाले आफ्नो आमालाई सम्झिनुभयो, आज मात्र होइन, सधैँ सम्झिदिनुहोस्, सधैँ माया गर्नुहोस्, किनकि उहाँकै कारणले, उहाँकै देनले हामी यहाँ छौँ। आज जे गरिरहेका छौँ, जे जे प्राप्त गरिराखेका छौँ, उहाँकै कारणले हामीसँग छ। अब धेरै मिस गरेको छु, यही भन्छु। तपाईँहरू पनि साँच्चै मिस गरिराख्नु भएको होला। अब चाहिँ बिदा माग्छु।